साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपाल भारत सीमा क्षेत्र झापामा 1700 हेक्टर नेपाली भूभाग भारतीयको कब्जामा। सन्थाल बस्तीका 7 परिवार रातारात भारतमा पारिए। बाँकेको कोहलपुर स्थित राष्ट्रिय माध्यमिक विद्यालय भवनको जग निर्माणमा लापरवाही, जगमै पुरानो इट्टाको प्रयोग। र 5 नम्बर प्रदेश सरकार बजेट निर्माणको अन्तिम तयारीमा, स्वास्थ्य शिक्षामा जोड दिँदै बजेटको आकार बढाइने। अब पूरा समाचार। नेपाल भारत सीमा अतिक्रमणको विवाद चलिरहेका बेला पूर्वको झापामा पनि ठूलो क्षेत्रफलमा सीमा अतिक्रमण भएको पाइएको छ। भारतसँग सीमा जोडिएको झापा स्थित 144.2 किलोमिटर सीमा क्षेत्रका विभिन्न स्थानमा झण्डै 1700 हेक्टर नेपाली भूभाग भारतीयले अतिक्रमण गरेका छन्।
भारतीय सीमा सुरक्षा बल एसएसबीको दादागिरी र सीमावर्ती नेपाली भूमिको भारतीयले उपभोग गर्दा झापामा सीमा अतिक्रमण बढेको पाइएको छ। भारतले झापाका कतिपय सीमावर्ती विवादित क्षेत्र आफ्नो गुगल म्यापमा समेत समावेश गरिसकेको छ। पूर्वी सिमाना मेची नदीको विभिन्न 8 तटीय क्षेत्र, मेची पारीको गाउँ, कचनकवलको पाठामारी, साबेक महेशपुर लगायतका ठाउँहरूमा नेपाली भूभाग मेचिएको स्थानीय तथा सीमाविदहरूले बताएका छन्। 2052 साल अघि नेपालमा नै रहेको कचन कवल गाउँपालिकाको पाठामारी क्षेत्रका करिब 20 घर, मेची पारीको सन्थाल बस्तीका 7 घर, मेचीनगर स्थित भान्सा खोलाका 11 परिवार अहिले रातारात भारतीय भूमिमा पारिएको छ। 104 र 105 नम्बर सीमा पिलरले घेरिएको मेची पारीको सन्थाल बस्तीका केही परिवार पनि हाल भारतीय भूमिमै परेका छन्। 2052 सालमा आफूले भोगचलन गर्दै आएको नेपाली भूमिको धनी पूर्जा बनाउन खोज्दा पुरै जमिन भारततर्फ परेपछि झापावासी समस्यामा परेको सीमाविद बताउँछन्।
चन्द्रगढी हाई स्कुलको जमिन पर्छ हैन, त्यहाँ पनि 20-25 बिघा एरिया देखियो। त्यसपछि तर भद्रपुर हाई स्कुल अगाडिपट्टिको लगभग 50-60 बिघा एरिया पर्छ। त्यसपछि सिधै तल गएर पाठामारीमा गएर लगभग त्यति नै पर्छ। अनि पृथ्वीनगरको पनि चियाबारी नै गरेको भूभाग चाहिँ चिया खेती गरेर नेपालीहरूले चिया खेती गरेर आफ्नो नक्सा भनेर धनी पूर्जा राखेर चिया खेती गरेर ठाउँ त्यो पनि इन्डियातिरको नक्साले लिएर गइसकेपछि चाहिँ र आएर कोरोबारीमा एकचोटि लगभग 40 हेक्टर भनेको छ त्यो एरिया। गर्दाखेरि लगभग लगभग झापामै 1700-1800 हेक्टर जमिन चाहिँ अतिक्रमित भयो भन्ने कुरा आयो। अनि अर्को चाहिँ 10 गजा छुट्टिएन, 10 गजामा पनि खेती गरेर देखियो, 10 गजामै घर बनाएर बसेको पनि देखियो, 10 गजाको पनि अतिक्रमण 10 गजामा पनि छुट्टिएन।
भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजा भन्दा 50 मिटर भित्रसम्म घुसेर नेपाली भूमि कब्जा गरेको पाइएको छ। प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले कोरोनाका कारण सीमालाई व्यवस्थित गर्ने चर्चा चलिरहेका बेला अब सीमाको वैज्ञानिक व्यवस्थापनको खाँचो रहेको औल्याउनुभयो।
अहिले कोरोनाको कारणले सीमालाई व्यवस्थित गर्ने कुरा उठिरहेको बेला नेपाल सरकारले पनि पहल गरेर पहल गर्दैछ। नीति कार्यक्रम हिजो आएको छ र भारत सरकार र नेपाल सरकारको बिचमा एउटा सहमति भएर अहिलेको दुनियाँमा सीमा मिचिरहने कुरा न्यायोचित हुँदैन। त्यसो हुँदाखेरि द्विपक्षीय सहमतिका आधारमा सीमाको वैज्ञानिक व्यवस्थापन भएर कुन प्रकृतिको सीमा सुरक्षा गर्ने हो त्यसमा द्विपक्षीय चाहिँ कुरा भएर टुङ्गिनुपर्छ भन्ने भनाइ मात्र राख्न सक्छौँ अहिले हामी।
पटक पटक भारतीयले दादागिरी शैलीमा वर्षौंदेखि नेपाली भूमि कब्जा गरिरहँदा पनि स्थानीय प्रशासन र सरकारले चासो दिएको थिएन। अहिलेको अवस्थामा पटक पटक देखिने सीमा विवादलाई निष्कर्षमा पुर्याउनु पर्ने अवसर प्राप्त भएको जानकार बताउँछन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 मा रहेको एक विद्यालय निर्माणमा लापरवाही गरिएको पाइएको छ। कोहलपुर स्थित राष्ट्रिय माध्यमिक विद्यालयको जग निर्माणमा कमसल इट्टा प्रयोग गरिएको छ।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 मा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको भवन निर्माणको काममा लापरवाही देखिएको छ। विद्यालयको भवन निर्माण कार्य भइरहेको भए तापनि भवनको जगमा कमसल इट्टा प्रयोग भएका छन्। जिल्ला समन्वय समिति बाँकेबाट विद्यालयको भवन निर्माणका लागि 50 लाख र जनश्रमदानको 6,64,000 रुपियाँ विनियोजन भएको थियो। विद्यालयका प्रधानाध्यापक आनन्द प्रसाद भट्टराईका अनुसार प्राविधिक नापजाँच गरेर जगमा पुराना इट्टा प्रयोग गरिएका छन्।
स्रोतमा कुनै पनि पैसा नभएको कारणले गर्दाखेरि र जनताबाट पनि कुनै पनि उठाउन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि यहाँकै चाहिँ के त भन्दाखेरि यो विद्यालय पहिलाको पुरानो भवनलाई भत्काउने र नयाँ भवन निर्माण गर्ने अनुसार त्यही चाहिँ पुरानो भत्काएका चाहिँ इँटाहरू सामग्रीहरू प्रयोग गर्ने भन्ने त्यसै अनुसारको नै पहिलेदेखि नै अब त्यही अनुसारले इस्टिमेट प्राविधिकको सल्लाह अनुसार नै त्यो गरिएको।
विद्यालय व्यवस्थापन समितिमा पहिला नै पुराना इट्टा हाल्ने वा नहाल्ने विषयमा विवाद भएको थियो। विद्यालय व्यवस्थापन समितिले भवन नगरपालिकाको मापदण्ड अनुसार बनाउन भने तापनि करिब 10 वर्ष पुराना इट्टा प्रयोग गरिएका छन्।
पहिला भत्काउनु पूर्व हाल्ने र नहाल्ने विषयमा पहिले यसमा डिबेट भएको थियो, छलफल भएको थियो। हाल्ने भएपछि अब इस्टिमेटको आधारमा नगरपालिकाको मामला यो विषय हाल्न मिल्छ मिल्दैन भन्ने कुरो त्यस बेला पनि छलफल भएको हो।
यता भवन निर्माणको जिम्मा पाएको उपभोक्ता समितिका संयोजक रूपसिंह डाँगीले 6 लाख बढी रकम श्रमदान गर्नुपर्ने भएकाले त्यो सम्भव नभएको र विद्यालयसँग आवश्यक रकम नहुँदा पुराना इट्टा प्रयोग गरिएको बताउनुभयो।
हाम्रो 50 लाख रुपियाँ जिल्ला समन्वय समितिको हो। 6,64,100 कति समथिङ पैसा चाहिँ हाम्रो चाहिँ विद्यालयले बेहोर्ने छ, स्टेटमेन्टमै छ, प्रष्टै छ स्टेटमेन्टमा। विद्यालयले मैले गुहार के भने विद्यालय चाहिँ 1 रुपियाँ छैन, हाम्रा यहाँ निजी स्रोतबाट चलेका विद्या शिक्षकलाई तलब खुवाउने पैसा छैन। तपाईँले चाहिँ अब यो अन्डरग्राउन्डमा यो चाहिँ इँटा चाहिँ हामी दिन सक्छौँ, इँटा युज गर्नुहोस् भन्ने कुरा भयो।
56,64,000 लागतमा निर्माण हुन लागेको विद्यालयको 4 कोठे भवनमा पुराना इट्टा प्रयोग भएको नगरपालिकाले थाहा पाए पश्चात तत्काल काम रोक्न र ती इट्टा निकाल्न भनिएको छ।
त्यहाँ पुग्दाखेरि त्यहाँ विगत 10-12 वर्ष पहिलेको एउटा भवन रहेछ, त्यसलाई भत्काएर त्यसबाट इँटा निकाल्ने र त्यो इँटालाई चाहिँ यो नयाँ घरको हामीले बनाउन लागेको घरको जगमा चाहिँ प्रयोग गरेको पाइयो।
सरकारी भवन निर्माणमा हुने लापरवाही र मनपरीले भौतिक पूर्वाधारका संरचना कमजोर नहोस्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
5 नम्बर प्रदेश सरकार बजेट निर्माणमा अन्तिम तयारीमा जुटेको छ। कोरोनाले शिथिल बनाएको अर्थतन्त्रलाई उठाउने गरी ल्याउन लागि बजेट असार 1 गते प्रदेशमा सभामा प्रस्तुत हुनेछ। बजेट यसपटक स्वास्थ्य, कृषि र रोजगारीमा केन्द्रित हुनेछ।
कृषि उत्पादन, स्वास्थ्य सुधार र रोजगारी स्थापनालाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको प्रदेश नम्बर 5 सरकार बजेट निर्माणको अन्तिम तयारीमा जुटेको छ। मन्त्रालयबाट प्राप्त हुने खर्च विवरण आएपछि बजेट लक गरिएको छ। अहिले बजेटको भाषा र अङ्क रुजुको काम भइरहेको छ। कोरोनाले गरेको क्षति न्यूनीकरण गर्न बजेटमा नयाँ कार्यक्रम समावेश गर्नेछ भने स्वदेशी श्रमिक प्रयोगमूलक योजना बनाउने र उक्त योजना कार्यान्वयनका लागि बजेटमा समेटिने प्रदेश सरकारले जनाएको छ।
अब क्वारेन्टाइनलाई व्यवस्थापन कसरी गर्ने, आइसोलेसन हस्पिटललाई व्यवस्थापन कसरी गर्ने, यो ल्याबहरूलाई व्यवस्थापन कसरी गर्ने, देखि लिएर स्वास्थ्यकर्मी र सुरक्षाकर्मी जो चाहिँ फ्रन्ट लाइनमा उभिएर जसले काम गरिराख्नु भएको छ यो कोरोना नियन्त्रणको काममा, उहाँहरूलाई इन्सेन्टिभ कसरी गराउने, उहाँहरूको अब इन्सुरेन्सदेखि लिएर अरू इन्सेन्टिभहरू कसरी गराउने भन्ने कुरामा हामीले प्रशस्त ध्यान दिएका छौँ।
प्रस्तुत हुने बजेट चालु आर्थिक वर्षको 36 अर्ब 41 करोड 68 लाखबाट बढेर 38 अर्बको हाराहारीमा हुने आकलन गरिएको छ। कृषिमा आधारित रोजगारमूलक कार्यक्रम, स्वास्थ्यका पूर्वाधार, उपकरण र जनशक्ति व्यवस्थापनमा बजेट बढ्ने बताइएको छ।
अब हाम्रो वैदेशिक रोजगारी पनि घट्ने, विदेशबाट पनि हाम्रो नागरिकहरू फर्केर आउने त्यो अवस्थामा हामीले स्वदेशमै रोजगारी सिर्जना गर्ने, त्यो पनि उत्पादनशील रोजगारी सिर्जना गर्ने भन्ने कुरामा हाम्रो जोड छ। त्यसमा अब हाम्रो सबैभन्दा प्रमुख क्षेत्र भनेको त धेरैजनालाई रोजगारी दिने। अब अहिले पनि 65-66% मान्छेहरू त कृषिमा आश्रित हुनुहुन्छ र रोजगारीको ठुलो क्षेत्र कृषिले नै चाहिँ दिइरहेको अवस्थामा सबभन्दा पहिलो प्राथमिकताको क्षेत्र कृषि नै हो।
चालु वर्षको जस्तो पूर्वाधार प्राथमिकतामा नपर्ने गरी बजेट ल्याउन थालिएको छ। अर्थमन्त्रीका रूपमा मुख्यमन्त्री शङ्कर पोखरेलले नै प्रदेशको तेस्रो बजेट ल्याउनु हुने भएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विश्वव्यापी रूपमा व्याप्त कोरोना महामारीको सन्तासले नेपाल पनि अछुतो रहन सकेन। नेपालमा जारी लकडाउनका कारण अर्थतन्त्र स्थिर भएको छ भने मानव जीवनको रक्षा गर्न समेत हम्मे हम्मे परेको छ। शैक्षिक क्षेत्र समेत धराशायी बन्दै गएको छ।
करिब 3 महिनादेखि जारी लकडाउनले सबैभन्दा बढी प्रभाव शिक्षा क्षेत्रलाई पारेको छ। पहिले पहिले आइरन गेटको रूपमा लिइने एसईई स्थगितदेखि विद्यालय पूर्ण रूपमा ठप्प छन्। विद्यार्थीहरूलाई पढाइ बापत उठाउँदै आएको शुल्क पनि विद्यालय सम्बद्ध संस्थाले लकडाउन अवधिको शुल्क उठाउन निषेध गरेपछि निजी विद्यालय समस्यामा परेका छन्। धनुषाको जनकपुर धाम स्थित मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालक चन्द्रनारायण मण्डलका अनुसार लकडाउनले विद्यालयलाई धेरै क्षति पुगेको बताउनुभयो। विद्यालय सञ्चालन गर्न ऋण काट्नुपर्ने बाध्यता उहाँलाई छ।
मार्फत म के आग्रह गर्न चाहन्छु कि यो 3 महिनादेखि कोभिड-19 को महामारीको उसमा जुन विद्यालयहरू बन्द भएको अवस्था हो, यो अवस्थामा स्कुलको कुरा गर्नुहुन्छ भने हाम्रो अपूर्णीय क्षति भएको अवस्था हो। किनभने अब हामीले एक्जाम पनि लिन पाएनौँ। अब यहाँको खास गरी अभिभावकमा के छ कि एक्जामिनेसनको बेलामा मात्रै चाहिँ हामीलाई अब पैसाको गर्ने हो।
एनप्याप्सन धनुषाका अध्यक्ष अवधेश तिवारीले सरकारले ल्याएको बजेटमा शिक्षा क्षेत्रमा उल्लेख्य रूपमा प्रतिनिधित्व नरहेको बताउनुभयो। सङ्कटको परिस्थितिमा विद्यालयलाई हौसला प्रदान गर्न सरकारले भूमिका खेल्नुपर्नेमा निजी विद्यालयलाई धाराशायी पार्ने किसिमको नीति सरकारले ल्याएको उहाँको आरोप छ।
यस परिवेशमा तपाईँ जुन क्वेसन उठाउनु भएको छ त्यो क्वेसन समग्र देशमा अवस्थित प्राइभेट जति स्कुल छन् त्यसको लागि धेरै ठुलो महत्त्व राख्दछ। गभर्मेन्ट आफ्नो तर्फबाट कुनै किसिमको प्याकेज राहत विद्यालयहरूलाई उपलब्ध गराउन सकिरहेको छैन, उसको नियतै बेइमान छ।
लकडाउनले एकातर्फ विद्यालयको आर्थिक अवस्था कमजोर बन्दै गएको छ भने अर्कोतर्फ विद्यार्थीहरूको पढाइ लामो समयसम्म बन्द हुँदा उनीहरू मारमा परेका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
बाराको निजगढ नगरपालिका वडा नम्बर 4 स्थित बकैया नदीमा वर्षातको समयमा खोलामा आउने बाढी गाउँ पस्न नदिन खोलालाई तटबन्ध गर्ने कार्य भइरहेको छ। अघिल्लो वर्षको बाढीले पूर्वी तटबन्ध कटान गरेपछि नगरले वर्षात अघि नै काम सक्ने गरी खोलालाई च्यानलाइज गर्न थालेको हो। नदीले धार परिवर्तन गरेर अघिल्लो वर्ष पूर्वी तटबन्ध कटान गरेपछि नियन्त्रण गर्न खोलाको धार परिवर्तन गरी तटबन्ध निर्माण सुरु गरिएको निजगढ नगरपालिकाले जनाएको छ। नगरपालिकाले नदी उत्खनन र दोहन गरेको नभई वर्षायाममा निजगढमा बाढी पस्ने जोखिम बढेकाले हाल बकैया खोला नियन्त्रणका लागि तटबन्ध निर्माण थालेको जनाएको छ।
जुन अहिले उत्खनन गरेको कुरा भनेर जुन आइराखेको छ, यसमा चाहिँ निजगढ नगरपालिकाले उत्खनन गर्न खोजेको होइन, यो चाहिँ नदी नियन्त्रण गर्न खोजेको हो। र यो बकैया नदीले विगतका दिनदेखि निजगढलाई धेरै दुःख दिइराखेको छ र विगतका दिनहरूमा नि यसरी खोला च्यानलाइज गर्ने, खोलालाई सिधा बनाउने गर्दै गर्दै यो खोलासँग लड्दै लड्दै निजगढ नगरपालिका नगरवासीहरू संरक्षित हुँदै आउनु भएको छ र 2-4 वर्ष यो नगरेपछि यो नदी उकास हुँदै गएर यसलाई फेरि पनि यसलाई नियन्त्रण गर्नुपर्ने देखिएकोले।
नदीको पश्चिमतर्फ थुप्रिएको ढुङ्गा गिट्टी वर्षात अघि नै ननिकाल्ने हो भने खोलाले धार परिवर्तन गरी गाउँ पस्ने भएपछि अहिले ठेकेदार मार्फत नै उक्त क्षेत्रको उत्खनन गराइएको हो। नगरपालिकाको प्रत्यक्ष निगरानीमा खोलाको च्यानलाइज गर्ने काम भइरहेकाले ठेकेदारले बदमासी गर्न नसक्ने जनाइएको छ।
अघि नै खन्ने कुराहरूमा तपाईँहरूलाई मैले जानकारी गराएँ। खन्ने कुरामा निजगढको माथि किल्लामा खोला पस्ने कारणले गर्दाखेरि हामीले अलिकति डिपली खन्नु परेको हो। त्यो कुरालाई हामी नगरपालिकाले स्वीकारेको पनि छौँ र स्वीकार्छौँ पनि, त्यो कुरामा कुनै। र अघि तपाईँले एउटा कुरो अर्को उठाउनुभयो, ठेकदारले भन्नु, हामीले नै खन्न लगाएको, निजगढ नगरपालिकाले नै तपाईँ यो तरिकाबाट चाहिँ मतलब लैजानु भनेर हामीले ठेकदारलाई चाहिँ मतलब चाहिँ लेखेर दिएर उसले खनेको हो। यसरी बुझ्नु पर्यो तपाईँ हामीले।
निजगढलाई बाढीबाट बचाउन बकैया खोलाको तटबन्ध गर्ने काम जल उत्पन्न प्रकोप कार्यालय, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम जस्ता निकायले गर्ने भए तापनि हालसम्म कुनै ठोस कार्य हुन भने सकेको छैन। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्ने माग बढ्दै गएपछि सुनसरीको धरान उपमहानगरपालिकाले खाद्यान्न र अन्य पसलका लागि छुट्टा छुट्टै समय तालिका बनाएर बजार खोल्ने निर्णय गरेको छ। लकडाउनको मोडालिटी परिवर्तन गरिएपछि व्यापारीहरूले राहत महसुस गरेका छन्।
केही दिन अघि सुनसरी उद्योग वाणिज्य संघमा बसेको धरान उपमहानगरपालिका सहित व्यवसायीहरूको छलफलमा लकडाउनको विषयमा अध्ययन गर्न समिति गठन गरिएको थियो। पूर्व मेयर मनोज कुमार मेन्याङबोको संयोजकत्वमा बनेको समितिले साँझ 6 बजेसम्म बजार खोल्न प्रस्ताव पेश गरे पनि धरानको सुरक्षा समितिको बैठकले दिउँसो 2 बजेसम्म मात्रै बजार खोल्ने निर्णय गरेको छ।
समग्र सुरक्षा सामग्रीको चाहिँ प्रयोग गर्दै अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले बनाएको प्रोटोकललाई पालना गर्दै केही व्यापार व्यवसायहरू सहजीकरण गर्नुपर्छ। जस्तै तरकारी, दुध, माछा मासु जस्ता चिजहरूलाई हामीले बिहान 9 बजे 6 बजेदेखि 10 बजेसम्म खोल्ने। यो बजार सहजीकरण, बजार व्यवस्थापनको पाटोमा उद्योग वाणिज्य सङ्घलाई यसको मुख्य हामीले पार्टनरको रूपमा चाहिँ राखेका छौँ राज्यको।
चैत 10 गतेदेखिको लकडाउनका कारण व्यवसायीहरू स्टकमा रहेका सामान बिग्रिने डरले चिन्तित बनेका थिए। उनीहरूले घर भाडा तिर्न, कर बुझाउन समस्या भइरहेको भन्दै स्थानीय सरकारलाई लकडाउनको मोडालिटी परिवर्तन गर्न दबाब दिँदै आएका थिए। धरानमा कोरोना संक्रमितहरू नदेखिएकाले पनि लकडाउनको मोडालिटी परिवर्तन गरेर सहज बनाउँदा केही राहत मिलेको व्यापारीहरू बताउँछन्।
बेस क्याम्पदेखि माथि चाहिँ हामीले यसलाई चाहिँ यति सिल गरेर चाहिँ हाम्रो बजार व्यवसाय सञ्चालन गर्दा हुन्छ। किन भन्दा धरानमा अहिलेसम्म वार्ड नम्बर 13 मा कोरोना भेटेको थियो, तर पछि चेक गर्दा नभएको भएकोले गर्दाखेरि अलिक कोरोनाको त्रास कम्ती भएको र बीपी हस्पिटल यहीँ भएकोले गर्दा बाहिरबाट आएको कोरोना श्रमिक कोरोना जुन पीडित छ उहाँबाट सर्ने कुरामा चाहिँ अब अलिक सजग भयौँ भने यो धरान नगरलाई चाहिँ अलिक।
सरकारले लकडाउनकै समयमा पनि कर तिर्न निर्देशन दिएपछि व्यवसायीहरू चिन्तित बनेका थिए। लकडाउन केही खोकुलो बनाए पनि धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउने बिरामीका कारण संक्रमण फैलिन सक्ने क्षेत्रका रूपमा धरानलाई हेरिएको छ। तसर्थ सजगता भने अपनाउनु पर्ने आवश्यक देखिएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
लकडाउनको समयमा चोरी गर्ने गिरोहसहित 20 जनालाई कञ्चनपुर प्रहरीले पक्राउ गरेको छ। लकडाउनको समयमा कञ्चनपुरका विभिन्न स्थानमा चोरी बढ्दै गएपछि प्रहरी सक्रिय भएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले चोर समात्न प्रहरीको विशेष टोली समेत खटाएको थियो। सोही अनुरूप प्रहरीले सफलता हात पारेको हो।
यो कञ्चनपुरका विभिन्न स्थानहरूमा केही साना ठुला चोरी भइरहेको अवस्था थियो र मान्छे चाहिँ जसको घरमा हुनुहुन्न र लकडाउनमा अन्यत्र ठाउँमा बसिरहनुभएका घरहरूलाई टार्गेट गराएर चोरी कार्य बढिसकेपछि हामीले एउटा अपरेसनल प्लान तयार गऱ्यौँ र त्यो अपरेसनको आधारमा यो सञ्चालन गर्दाखेरि 20 जना विभिन्न चोरीका घटनामा विभिन्न स्थानमा चाहिँ घटना घटाएका 20 जना चाहिँ पक्राउ गरेका छौँ। त्यसमध्ये 4 जना आज चाहिँ जेलै गइसकेको हुनुहुन्छ, पूर्वपक्षमा चाहिँ जेलै गइसकेको अवस्था हो भने बाँकी रहेको चाहिँ 16 जना यहाँ हुनुहुन्छ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले 20 जना चोरसहित चोरीका विभिन्न सामग्री सार्वजनिक गरेका छन्, जसमध्ये 4 जनालाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपाल भारत सीमा क्षेत्र झापामा 1700 हेक्टर नेपाली भूभाग भारतीयको कब्जामा। सन्थाल बस्तीका 7 परिवार रातारात भारतमा पारिए। बाँकेको कोहलपुर स्थित राष्ट्रिय माध्यमिक विद्यालय भवनको जग निर्माणमा लापरवाही, जगमै पुरानो इट्टाको प्रयोग। र 5 नम्बर प्रदेश सरकार बजेट निर्माणको अन्तिम तयारीमा, स्वास्थ्य शिक्षामा जोड दिँदै बजेटको आकार बढाइने। हवस् प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।